साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर नयाँ आइपिओ निष्कासनको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि आइपिओ भर्दै हुनुहुन्छ अथवा आइपिओ भर्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट रहनेछ। यस भिडियो अन्तर्गत रहेर अहिले नयाँ आइपिओ निष्कासन हुन लागिरहेको आइपिओको बारेमा जानकारी दिनेछौँ। यही साउन 26 गतेबाट माबिलुङ इनर्जी कम्पनीले दोस्रो चरणको सेयर निष्कासन गर्दैछ। पहिलो चरणको सेयर यसले वैदेशिक रोजगारीहरूको लागि निष्कासन गरिसकेका छ भने दोस्रो चरणको सेयर अन्तर्गत सर्वसाधारणले 12,48,904 किता यही साउन 26 गतेदेखि 29 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। शङ्खसभाको मावि नगरपालिकामा निर्माणाधीन रहेको हाइड्रो पावरको अवस्था हेर्ने हो भने प्रति सेयर नेटवर्क 105 रुपियाँ 90 पैसा, प्रति सेयर आम्दानी 1.52 पैसा अर्थात् 1 रुपियाँ 52 पैसा रहेको छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। यसको सेयर मूल्य प्रति किता रु 100 रहनेछ। यदि तपाईँ पनि आइपिओ भर्दै हुनुहुन्छ अथवा आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँले यो आइपिओलाई पनि एप्लाई गर्न सक्नुहुनेछ। यही साउन 26 गतेबाट तपाईँले सजिलैसँग ब्याङ्कमा गएर पनि अथवा मेरो सेयर अन्तर्गतको एप्लिकेसनबाट पनि तपाईँले सजिलैसँग आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। तपाईँले यो सेयर कम्तीमा पनि 10 कितादेखि अधिकतम 50,000 कितासम्म भर्न सक्नुहुनेछ। तर तपाईँले 10 किता भर्दा नै उपयुक्त हुन्छ, किनकि यो सबैलाई पर्दैन। तपाईँले देख्न सक्नुहुनेछ 12,48,904 किता मात्रै छ, त्यो भर्ने धेरै हुन्छ, 19-20 लाख जति हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले 10 किता भर्दा नै उपयुक्त हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र तपाईँलाई कतिको सेयर अथवा कतिको आइपिओ पर्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। Thank you for this video watching.